स्थानीय सरकारलाई विपदमा काम गर्न सक्ने बनाउने प्रधानमन्त्री प्रचण्डको घोषणा। काठमाडौँका 53वटा भवन र 4 सडक भूकम्पीय जोखिमका हिसाबले संवेदनशील रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। बीपीमा ताला लगाएका हर्क साम्पाङले स्वास्थ्य मन्त्रीलाई पत्र लेख्दै उपकुलपति कार्कीलाई भने कारबाही गरिदिनु। अझै फेला परेन त्रिशुली नदीमा खसेको जीप यात्रु, चालक भागेको आशंका। प्रचण्डले हटाए आफ्नो सचिवालयका 13 जना कर्मचारी, आखिर किन, यसबारे सम्पूर्ण जानकारी। सत्ता गठबन्धनसँग बिच्किँदैछन् माधव र सीके राउत। प्रचण्डलाई प्रेम सुलवालको सुझाव, काम गर्न नसके राजीनामा दिएर घर जानुहोस्। गगन थापा प्रधानमन्त्रीको अघोषित सल्लाहकार भएको खुलासा। एकीकृत समाजवादी पार्टीभित्र सरकार छाड्ने कि बस्ने भन्नेमा मचियो निकै ठुलो विवाद। उपमेयरलाई पनि बिच्काएपछि धरानमा मेयर हर्क साम्पाङ विरुद्ध मोर्चाबन्दी गर्दै दलहरू। रुसी सेनामा भर्ती भएका लमजुङका युवाको भयो मृत्यु। आखिर रुसी सेनामा कति गएका छन् त, यसबारे सम्पूर्ण जानकारी। नेपालका राष्ट्रपतिहरू दलका झोले कार्यकर्ता जस्तो देखिएको गङ्गा चौधरीको टिप्पणी। उदयपुरमा 45 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा एकजना परे पक्राउ। सत्तारूढ दल गठबन्धनभित्र अटाउन हामीलाई अत्यन्त असहज भएको झलनाथ खनालको खुलासा। जलहरी प्रकरणमा तत्कालीन कोषाध्यक्ष थापा 3 लाख रुपियाँ धरोटीमा भए रिहा। इलाम क्षेत्र नम्बर 2 मा स्थानीय उम्मेद्वार खोज्दै राष्ट्रिय स्वतन्त्र पार्टी। प्रचण्ड नेतृत्वको सरकारले जनतालाई सुशासनको अनुभूति गराउन नसकेको डाक्टर शेखर कोइरालाको भनाई र सशक्त आन्दोलनमा उत्रिनुपर्ने अवस्था देखिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आखिर काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई के दिँदैछ त चेतावनी, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सशक्त आन्दोलन गर्नुपर्ने बेला आएको बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सशक्त आन्दोलनमा उत्रिनुपर्ने अवस्था आएको भन्दै गएको बताएका हुन्। मनोनित 6 जना केन्द्रीय कमिटी सदस्यहरूलाई आज पार्टी कार्यालय ललितपुरमा शपथ ग्रहण गराउनु हुँदै अध्यक्ष केपी शर्मा ओलीले मुलुक बर्बाद हुनबाट जोगाउन केही समयभित्र सशक्त आन्दोलनमा उत्रिनुपर्ने अवस्था सिर्जना भएको बताएका हुन्। अध्यक्ष केपी शर्मा ओलीले समाज, राजनीतिक, अर्थतन्त्र, सांस्कृतिक हरेक क्षेत्रमा आक्रमण भइरहेको चर्चा गर्दै सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्दै राष्ट्र जोगाउने पक्षमा भूमिका निर्वाह गर्नुपर्ने अवस्था रहेको बताएका छन्। मुलुकमा धार्मिक विभेद फैलाउने र पहिचानका नाममा राजनीतिक भाँड्ने काम भइरहेको भन्दै प्रचण्डतर्फ उनले इङ्गित गर्दै यस्तो बताएका हुन्। अध्यक्ष ओलीले विद्युत व्यापार, देशको भूभागको रक्षा लगायतका विषयमा वर्तमान गठबन्धन सरकारका काम कारबाही सन्तोषजनक नभएको समेत टिप्पणी गरेका छन्। पार्टीभित्र अराजकता र अनुशासनहीनता जस्ता कुरा स्वीकार्य नहुने स्पष्ट गर्दै ओलीले आगामी 2081मा पार्टीका लागि सुदृढीकरण र सुदृढीकरणको वर्ष हुने बताएका छन्। यसैबीच सचिवालयले मनोनित गरेका केन्द्रीय सदस्यहरू दामोदर भण्डारी, विनोद शाह, केशव पाण्डे, राम अवतार यादव, तुलसी न्यौपाने र दीपा कार्कीले आज पद तथा गोपनीयताको शपथ लिँदै अब सरकार विरुद्ध सशक्त आन्दोलन गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने प्रचण्ड नेतृत्वको सरकारले जनतालाई सुशासनको अनुभूति गराउन नसकेको डाक्टर शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले जनतालाई सुशासनको अनुभूति गराउन नसकेको दावी गरेका हुन्। मंगलबार पार्टी निकट नेपाल आदिवासी जनजाति लोकतान्त्रिक सङ्घले मोरङको सुन्दर हरैचैयाको नगरपालिकामा सम्मेलन गर्दै बोलेको सङ्घीय संसदका सदस्य समेत रहेका नेता कोइरालाले सो दावी गरेका हुन्। सरकारले जनतालाई सुशासनको अनुभूति दिन सकेको छैन, उनको भनाइरहेको छ। सुशासन बिना देशको विकास सम्भव छैन। सबैभन्दा पहिले तिनै तहको सरकारले सुशासन कायम गर्न लाग्नु पर्दछ। नेता कोइरालाले नेपाली काङ्ग्रेस सदैव पहिचानको पक्षमा समेत रहेको स्पष्ट पारेका छन्। उनले पहिचान नमेटिने र द्वन्द्व नभेटिने नीति पार्टीको रहेको पनि स्पष्ट पारेका हुन्। काङ्ग्रेसले विगतदेखि नै द्वन्द्व पनि मेटिने र पहिचान पनि भेटिने भन्दै आएको छ। उनले भने पहिचानका नाममा समाजमा फाटो ल्याउने होइन, भएका अलिकति कहीँ कतै तुस छन् भने त्यसलाई पनि मेट्न पहिचानको पक्षमा काङ्ग्रेस रहेको उनले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनभित्र अटाउन हामीलाई अत्यन्तै असहज भइरहेको नेता झलनाथ खनालले टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले सरकार छाड्ने बारे पार्टीभित्र समीक्षा भइरहेको बताएका छन्। गठबन्धनको सांस्कृतिक बमोजिम काङ्ग्रेस र अगाडि नबढेको उनले आरोप लगाएका छन्। यसैबीच काङ्ग्रेस र माओवादीले हामीलाई पेलेर गइरहेका छन्। स्थानीय तहको निर्वाचनदेखि नै हामीलाई पेलेको पेलै छन्। सत्ता गठबन्धनमा कहिलेसम्म रहने भन्नेमा सिङ्गो पार्टीमा कुरा उठेको छ। झलनाथ खनालले भने समीक्षा गरेर टुङ्गोमा पुग्न बाँकी छ। सरकार छाड्ने सम्बन्धमा निष्कर्षमा पुग्नेछौँ। उनले भने गठबन्धनभित्र अटाउन हामीलाई अत्यन्त असहज भइसकेको छ। असन्तुष्टि पोख्दै झलनाथ खनालले अब पार्टीले सरकार छोड्नुपर्ने समेत बताएका छन्। आफूहरूको मतले काङ्ग्रेस र माओवादी मुटाएको भन्दै ठूला पार्टीका गलत नीतिका कारण राष्ट्रिय स्वाभिमानमा समेत आँच आएको उनले टिप्पणी गरेका छन्। यसैबीच उनले भने काङ्ग्रेस र माओवादीले हामीलाई पेलेर गएको देख्नु भएकै छ। आफूहरूको मतले काङ्ग्रेस र माओवादी मोटाएको भन्दै पार्टीका गलत नीतिका कारण राष्ट्रिय सभामा उचित सिट नपाएको समेत उनले दुखेसो पोखेका छन्। हाम्रो मतले काङ्ग्रेस र माओवादी मोटाएर आफ्नो स्ट्रेन्थ देखाएर खै तिनीहरूको स्ट्रेन्थ भनेर हामीलाई सिट नदिने गलत नीति लिएका छन्। हाम्रो पार्टीमाथि प्रभुत्व जमाउने अरूको टाउकामाथि टेकेर आफूलाई अलग बनाउने यो गलत नीति हो। काङ्ग्रेस माओवादीको नीतिप्रति असहमति राख्दै उनले भने यस्ता नीतिको पक्षमा हामी छैनौँ, छैन भने सरकारको काम हामी गम्भीर समीक्षा गर्दैछौँ। सरकारमा सहभागी भएर हामीले केही पनि प्राप्त गरे जस्तो लाग्दैन। सरकारको नीति कार्यक्रम र बजेटमा सबै एकलौटीकरण रहेको उनले बताएका हुन्। सोमबार बसेको एकीकृत समाजवादी पार्टीको सचिवालय बैठकमा राष्ट्रिय सभा निर्वाचन, सरकारको काम, विधि मस्यौदा लगायतका विषयमा छलफल भएको थियो। दर्शकबिन यसैबीच यता नेपालका राष्ट्रपतिहरू दलका झोले कार्यकर्ता जस्तो देखिएको गङ्गा चौधरीले आरोप लगाएकी छिन्। निवर्तमान प्रतिनिधि सभा सदस्य गङ्गा चौधरीले नेपालका राष्ट्रपतिहरू दलका झोले कार्यकर्ता जस्तो देखिएकाले राजतन्त्रको आवश्यक परेको तर्क गरेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै आज फेरि नेपाली जनता किन गणतन्त्रको विकल्प खोज्दैछन् भन्ने बारेमा उनले राष्ट्रपतिहरू दलको झोले कार्यकर्ता जस्तो देखिएको टिप्पणी गरेकी हुन्। राष्ट्रपतिले संविधानको संरक्षण गर्नुको सट्टा पार्टीको निहित स्वार्थको संरक्षण गर्नतर्फ लागेको देखिएको छ। तर राजाहरूले यस्तो संकीर्णता कहिले देखाएनन्, बरु जनताका लागि गद्दीको माया पनि गरेनन्। यस्ता थुप्रै उदाहरणहरू छन्, चौधरीले लेखेकी छन्। पछिल्लो उदाहरणको रूपमा सांसदको महासचिवको नियुक्तिको विषयलाई लिन सकिन्छ। सांसदको महासचिवको को हुन्छ वा कसलाई सिफारिस गरियो यो मेरो सरकारको विषय होइन, तर राष्ट्रपतिले जब एउटा कर्मचारीको नियुक्तिमाथि जुन तरिकाबाट फोहोरी राजनीति गरेका छन् यो अत्यन्त निन्दनीय र घृणित कार्य हो। उनले भने नेपालको राष्ट्रपतिको अधिकार र कर्तव्य बेलायतको राजाको जस्तै हो। उनले महासचिव नियुक्तिको विषयमा पनि कडा प्रतिवाद गरेका छन्। बेलायतको राजाको जस्तै अधिकार र कर्तव्य भएका तर झिङ्गाको जत्रो मन भएका नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली काङ्ग्रेस र गठबन्धनको इसारामा महासचिवको नियुक्तिको सिफारिसलाई होल्ड गरेर संविधान मिच्ने काम गरेका छन्। उनले अघि लेखेका छन्, यो कार्यले 2084 को निर्वाचनमा नेपाली काङ्ग्रेसलाई बहुमत ल्याउन सहयोग पुग्छ भन्ने ठानेका होलान्। सायद राष्ट्रपति र उनको पार्टीले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाभियोगको प्रस्ताव ल्याउँदाको फल सायद काङ्ग्रेसले फेरि बिर्से जस्तो छ। प्रजातन्त्रको लागि लामो लडाईँ लडेको दावी गर्ने र देशको ठूलो पार्टीको रूपमा रहेको काङ्ग्रेसले संविधान मिच्न राष्ट्रपतिलाई उकासेको देखिएको छ। उनले भनिन्, यस्ता झिङ्गे दाउ हेर्ने निकृष्ट गैर संवैधानिक र कुनै पार्टीको झोले झैँ राजाहरूले कहिले काम गरेनन्। यसले पनि अब नेपालमा गणतन्त्र असफल भएको सिद्ध भएको छ र छोटोभन्दा छोटो राजतन्त्रको स्थापना हुनुपर्ने कुरा थप प्रमाणित भएको छ। गत प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेबाट टिकट नपाएर छुट्टै राजनीतिक दलबाट उम्मेदवारी दिएकी गङ्गा अहिले राजावादीहरूसँग नजिक भएकी छिन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डलाई प्रेम सुलवालले सुझाव दिँदै काम गर्न नसके राजीनामा दिएर घर जान बताएका छन्। नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुलवालले काम गर्न नसक्ने भई राजीनामा दिएर घर जान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएका हुन्। देश विकासको काम गर्न नसके राजीनामा दिन सङ्घीय सांसद रहेका सुलवालले सुझाव दिएका हुन्। 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसरमा मङ्गलबार भक्तपुरमा आयोजित जनचेतनामूलक शैक्षिक प्रदर्शनीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले केही दिन अघि मात्रै राजनीतिक दलका नेताहरूको बैठक राखेका थिए, जहाँ आफूहरू प्रधानमन्त्री बनेको एक वर्ष मात्रै भएको बताउँदै उनले देशको अर्थतन्त्र आफूले अहिलेको अवस्थामा नपुर्याएको बताएका थिए। यसैलाई लिएर यदि सुधार गर्न नसक्ने हो भने राजीनामा दिएर घरमा बस्न सुलवालले सुझाव दिएका हुन्। सांसद सुलवालले अघिल्ला सरकारहरूका कमजोरीको पनि प्रधानमन्त्री भइसकेपछि जिम्मेवारी लिनुपर्ने बताउँदै राणा शासन र पञ्चायत विरुद्ध लडेकाहरूले गणतन्त्रमा अब केही गर्न सकिँदैन भनेर जनतालाई धोका दिन नपाइने बताएका हुन्। जनतालाई धोका दिएर सिंहदरबार कब्जा गरेर नबस्न पनि सुलवालले चेतावनी दिएका छन्। नेपालका प्रधानमन्त्रीहरूसँग देश विकासको खाका नरहेको दावी गर्दै उनले गणतन्त्रका प्रधानमन्त्री र मन्त्रीहरूले देशलाई नर्क बनाएको समेत आरोप लगाएका छन्। सांसद सुलवालले मेलम्चीको पानी बारम्बार उद्घाटन गर्ने काम लज्जाजनक भएको बताउँदै 8 पटकसम्म उद्घाटन भएको भन्दै उनले एक पटक मात्रै उद्घाटन गरेर पनि पानी वर्षाभरि वितरण गर्न सुझाव दिएका छन्। हरेक प्रधानमन्त्री र मन्त्रीहरूलाई खानेपानीको धारा खोल्नै पर्ने रहरले समस्या निम्तिएको समेत बताएका हुन्। यसैबीच अहिलेसम्म मेलम्चीमा पानीका लागि 60 अर्ब रुपियाँ खर्च भइसकेको बताउँदै उनले यति हुँदा पनि बाह्रै मास पानी आउन नसकेको टिप्पणी गरेका थिए। हेलम्बुको भूगर्भ अध्ययन गर्दा पहिरो कम गर्न नसकिने भन्दै सुलवालले भने मेलम्चीको पानी निरन्तर आउने अवस्था तयार गर्न नेपालको खर्चले धान्न नसक्ने समेत टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सचिवालयका 13 जना कर्मचारी हटाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सचिवालयबाट 13 जनालाई हटाएका छन्। माघ 1 अर्थात् हिजोबाट लागू हुने गरी प्रधानमन्त्री दाहालले आफ्नो सचिवालयबाट 13 जनालाई हटाएका हुन्। बिदा हुनेमा 5 जना उपसचिव, 1 जना शाखा अधिकृत, 3 जना प्रशासन सहायक, 2 जना कम्प्युटर सहायक, 1 जना कार्यालय सहायक र 2 जना हुलाका सवारी चालक रहेका छन्। त्यसो त आफ्नै सचिवालयदेखि मन्त्रीहरूको परम्परागत शैलीप्रति असन्तुष्ट दाहालले त्यसलाई बदल्ने दावी गरेका थिए। त्यससँगै उनले आफ्नो सचिवालयको हेरफेरसहित प्रधानमन्त्री कार्यालयमा कर्मचारी व्यवस्थापन सहितका काम थालेका हुन्। त्यसक्रममा प्रधानमन्त्री दाहालले 1.5 दर्जन सचिवालयमा कार्यरत व्यक्तिहरूलाई हटाएका छन्। साथै दाहालका प्रमुख राजनीतिक सल्लाहकार र हरिभद्र गजुरेलले दिएको राजीनामा स्वीकृत गरेका छन् भने प्रधानमन्त्री दाहालको प्रेस सल्लाहकारमा गोविन्द आचार्य, परराष्ट्र सल्लाहकारका रूपमा रूपक सापकोटा, प्रशासनिक सल्लाहकारमा रामदेव आचार्य लगायतको नियुक्ति भएको बताइएको छ भने प्रचण्डले आफ्नो सचिवालयका 13 जना कर्मचारी हटाएको कुरा यति बेला निकै चर्चा पाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता त्रिशुली नदीमा खसेको जीपका यात्रु अझै फेला नपरेको अवस्था रहेको छ। त्रिशुली नदीमा खसेको भारतीय नम्बर प्लेटको जीपका चालक फरार भएको आशंका गरिएको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत इच्छा मनकामना नगरपालिका 5 स्थित 3 नम्बर पुल नजिकबाट मङ्गलबार बिहान त्रिशुली नदीमा जीप खसेको थियो। खोजीको सिलसिलामा भारतीय नम्बर प्लेट BR 9 GC 143 नम्बरको बलेरो जीप फेला परेको थियो। बिहान 4:50 बजे नदीभित्र बत्ती बलेको जस्तो देखिएपछि सशस्त्र प्रहरीको गोताखोर टोलीले परिचालन गरिएको थियो। त्यसक्रममा सेतो रङको सिङ्गल क्याब जीप त्रिशुली नदीमा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक श्रीराम भण्डारीले बताएका छन्। उनका अनुसार एकजना ट्याङ्कर चालकले जीपबाट चालक निस्किएको देखेको समेत बताएका छन्। ट्याङ्कर चालकले जीपका चालक भागेको देखेको बताएका छन्। उनलाई खोजिरहेका छौँ। भण्डारीले भने बिहान नदीमा रातो बत्ती बलेपछि सवारी साधन खसेको अनुमान गरी खोजी थालिएको थियो। सशस्त्रको गोताखोरले जीप फेला परे पनि त्यसमा यात्रुहरू थिएनन्। अहिलेसम्म केही यात्रु फेला परेका स्थिति छैन। भण्डारीले भने मोटर बोटबाट खोजी गरिरहेका छौँ। जीप सडकबाट करिब 100 मिटर तल खसेको थियो। जीपमा कति व्यक्ति सवार थिए भन्ने यकिन भइ नसकेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यता भने बीपीमा ताला लगाएका हर्क साम्पाङले स्वास्थ्य मन्त्रीलाई पत्र पठाएका छन्। उपकुलपति कार्कीलाई कारवाही गरिदिनु भनेका छन्। बीपीका उपकुलपति खोजिदिन स्वास्थ्य मन्त्रीलाई हर्क साम्पाङले पत्र लेखेका हुन्। धरानका मेयर हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायम मुकायम उपकुलपति डाक्टर प्रभात कार्कीलाई तत्काल उपस्थित गराई कारवाही गरिदिन माग गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई पत्र लेखेका छन्। प्रतिष्ठानका 11 विभागीय प्रमुखलाई कारवाही गरेको आन्दोलनले ओपिडी बन्द भएको अवस्थामा आफू लुकीछिपी बसेको मेयर हर्क साम्पाङले आरोप लगाएका छन्। यसैबीच स्वास्थ्य मन्त्रीलाई सहयोग मागेका मेयर हर्क साम्पाङले डाक्टर कार्कीलाई तत्काल उपस्थित गराई आवश्यक कारवाही अगाडि बढाइदिन पत्रमा भनेका छन्। उपकुलपतिको सम्पूर्ण अधिकार फिर्ता लिएको, आफू अनुकूलका व्यक्ति तयार गर्न प्रतिष्ठानका 11 विभागीय प्रमुखलाई पनि जिम्मेवारीबाट हटाइएको जस्ता अराजक गतिविधि गर्दै आएको हुँदा हाल उक्त विषयलाई लिएर प्रतिष्ठानमा दिनौं आन्दोलन भई स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा ओपिडी बन्द भई बिरामीको उपचारमा प्रभावित भएको उनले लेखेका छन्। पछिल्लो केही दिनदेखि बीपी प्रतिष्ठानका चिकित्सक तथा कर्मचारीले केही माग राखेर आन्दोलन गरिरहेका छन्। मेयर साम्पाङले हिजै कार्कीको कार्यकक्षमा आफै पुगेर ताला लगाएका थिए। तालाबन्दीपछि मेयर हर्क साम्पाङले राजीनामा नदिए घिसारेर निकाल्ने समेत चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका 53वटा भवन र 4 सडक भूकम्पीय जोखिमका हिसाबले संवेदनशील रहेको गृहमन्त्रीले बताएका छन्। उपप्रधान समेत मन्त्री समेत रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापन स्वयंसेवकलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने प्रक्रिया सुरु भएको बताएका हुन्। भूकम्प दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले मङ्गलबार गरेको कार्यक्रममा बोल्दै उनले विपद व्यवस्थापनमा स्वयंसेवकको भूमिका पनि महत्त्वपूर्ण देखिएको बताएका हुन्। सरकारले उनीहरूलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने काम गरेको उनको भनाइरहेको छ। विपद व्यवस्थापनमा स्वयंसेवकको पनि भूमिका हुन्छ। स्वयंसेवकलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने प्रक्रिया सुरु भएको छ, गृहमन्त्री श्रेष्ठले भने। गृहमन्त्री श्रेष्ठले काठमाडौँ उपत्यकाका विद्यालय, सरकारी भवन र अस्पताल गरी 53वटा भवन संरचना र 4वटा सडक भूकम्पीय जोखिमका हिसाबले संवेदनशील रहेको बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जापान सरकारको सहयोगमा गरेको अध्ययनले उपत्यकाका विद्यालय, सरकारी भवन र अस्पताल गरी 53वटा भवन संरचना र 4वटा सडक भूकम्पीय जोखिमका हिसाबले संवेदनशील अवस्थामा रहेको उनको भनाइरहेको छ। ती संरचनालाई प्राथमिकतामा राखेर पुनर्निर्माण गरिने बताउँदै 32वटा विद्यालय भवनका लागि 1 अर्ब 63 करोड, 13वटा स्वास्थ्य चौकीको लागि 38 करोड 74 लाख र 8वटा सरकारी भवनको लागि 51 करोड 80 लाख रुपियाँ र 4वटा सडकको लागि 1 अर्ब 7 करोड रुपियाँ आवश्यक पर्ने देखिएको गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। दर्शकबिन, यसैबीच स्थानीय सरकारलाई विपदमा काम गर्न सक्ने बनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच गगन थापा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अघोषित सल्लाहकार भएको समेत टिप्पणी गरिएको छ भने यता एकीकृत समाजवादी पार्टीभित्र सरकार छाड्ने कि बस्ने भन्नेमा विवाद चर्किएको छ। उपमेयरलाई बिच्काएपछि धरानमा मेयर हर्क साम्पाङ विरुद्ध मोर्चाबन्दी दलहरू गरिरहेका छन्। रुसी सेनामा भर्ती भएका लमजुङका एकजना युवकको मृत्यु भएको खबर बाहिरिएको छ भने उदयपुरमा 45 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। यता जलहरी प्रकरणमा तत्कालीन कोषाध्यक्ष थापा 3 लाख रुपियाँ धरोटीमा छुटेका छन्। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले निकै कडा एक्सन लिन थालेपछि यता धरानका मेयर हर्क साम्पाङले पनि निकै कडा एक्सन लिन थालेका छन्। उपकुलपतिको कार्यालयमा तालाबन्दी गरेपछि हर्क साम्पाङले चेतावनी दिँदै राजीनामा नदिए घिसारेर निकाल्ने चेतावनी दिएका हुन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायम मुकायम उपकुलपति डाक्टर प्रहलाद कार्कीको कार्यकक्षमा ताला लगाएका छन्। मोटरसाइकलमा चढेर एक्लै गएका हर्क साम्पाङले कार्कीको कार्यकक्षमा आफैले ताला लगाएका हुन्। बीपी प्रतिष्ठानमा बढ्दै गएको समस्या र शिक्षक, कर्मचारी, चिकित्सकका माग सम्बोधन गर्न नसकेको भन्दै उनले प्रतिष्ठानमा गएर ताला लगाएका हुन्। प्रतिष्ठानमा कार्यरत चिकित्सक र कर्मचारी तहगत बढुवा नभएको भन्दै आन्दोलनमा रहेका छन्। उनीहरूको आन्दोलनका कारण सेवा प्रभावित भएको छ। बीपी प्रतिष्ठानको उपकुलपतिको कार्यकक्षमा लगाइएको ताला अरूले खोल्ने आँट नगर्न हर्क साम्पाङले चेतावनी दिएका छन्।
उनले आवश्यक परेमा बेला म आफै आएर बोल्ने बताएका छन्। मेयर हर्क साम्पाङले बीपी प्रतिष्ठानलाई धराशायी बनाउने कुनै पनि पदाधिकारीलाई नछोड्ने भन्दै तालाबन्दी गरेको समेत कर्मचारीले बताएका छन्। ताला लगाएपछि मेयर हर्क साम्पाङले कार्कीले राजीनामा नदिए घिसारेर निकाल्ने चेतावनीपूर्ण स्ट्याटस समेत लेखेका छन्। उनले लेखेका छन्, बीपी अस्पतालको भिसी नलुकी ढुलु नगरी बाहिर निस्किएर निकास दिनु कि राजीनामा दिनु, नत्र खोजेर घिसार्दै निकाल्नु नपरोस्, नाम नबिर्सिनु है भनेर चेतावनी दिएका छन्। प्रतिष्ठानका उपकुलपति कार्कीले प्रतिष्ठानका रजिस्ट्रार प्रा डाक्टर सूर्यप्रसाद सङ्ग्रौलाको अधिकार खोस्ने पत्र सार्वजनिक भएसँगै मेयर हर्क साम्पाङले आफैले ताला लगाएका हुन्। कार्कीले आन्तरिक बाह्य पत्रचार र मुद्दा मामिला सम्बन्धी कार्यहरू समेत हेर्न नपाउने गरी अपमानजनक रूपमा रजिस्टरमा निहित अधिकार समेत खोसेको पत्र सार्वजनिक भएको छ। कामु उपकुलपति कार्कीले पुस 29 गतेको मितिमा रजिस्टर सङ्ग्रौलालाई अख्तियार फिर्ता गरिएको पत्र लेखेका थिए। दर्शकबिन, यता भने हर्क साम्पाङ राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेको पार्टीमाथि निरन्तर खनिँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध हर्क साम्पाङ पार्किङको पैसा लिएर सवारी जिम्मा नलिएको भन्दै विरोध आएपछि आक्रामक बनेका छन्। दर्शकबिन, फेसबुकमा तारन्तार स्ट्याटस लेखेर चर्चामा आएका धरानका मेयर हर्क साम्पाङ पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विरुद्ध खनिँदै आएका छन्। हर्क साम्पाङ फेसबुक धेरै चलाएकै कारण पछिल्लो समय बढी विवादित पनि हुने गरेका छन्। राजनीतिक दलहरूले आँखा चिम्लिएका नागरिकका समस्या र स्थानीय व्यथितिलाई नै मुख्य मुद्दा बनाएर अभियान चलाउँदै आएका उनले चुनाव जितेपछि देशभरिबाट समर्थन र सहानुभूति पाएका थिए। तर उनलाई आफैले लेख्ने गरेको स्ट्याटसले विवादमा तानिरहेका छन्। पछिल्लो समय उनले धरान उपमहानगरपालिकाले लगाएको पार्किङ शुल्कको विरोधमा हस्ताक्षर सङ्कलन गर्न थालेपछि रासपा विरुद्ध उनी आक्रामक भएका छन्। उनका पछिल्ला अधिकांश स्ट्याटस रासपा विरुद्ध छन्। साथै रासपा विरुद्ध आएका समाचार समेत शेयर उनले गरिरहेका छन्। हर्क साम्पाङले लेखेका छन्, रु 10 को एजेन्डा लिएर विकासको विरोध गर्ने पार्टीले विकासको नीति के लिएको छ? श्रीलङ्काको यात्रामा नेपाललाई लैजाने मात्रै त होला कि कसो भन्दै रवि लामिछानेको पार्टीलाई व्यङ्ग्य प्रहार गरेका छन्। हर्क साम्पाङ अत्यन्तै सस्तो तरिकाले प्रस्तुत हुँदै कहानी 10 रुपियाँ, रासपाको कहानी 10 रुपियाँ भन्दै गीत समेत गाएर भिडियो राखेका छन्। ट्राफिक व्यवस्थाका लागि पार्किङ स्थलहरू निर्धारण नीति तथा कार्यक्रम स्पष्ट नगरी ठेकेदार मार्फत शुल्क सङ्कलन गर्न थालेपछि हर्क साम्पाङको चौतर्फी आलोचना भएको छ। उपमहानगरपालिकाले सामाजिक सञ्जालमा सूचना प्रकाशित गरी कार्तिक 24 गतेदेखि यात्रुवाहक सार्वजनिक सवारी सफारी ट्याम्पोबाट पार्किङ शुल्क लिन थालेको छ। मोरङको प्रिन्स निर्माण सेवालाई यात्रुवाहक सार्वजनिक यातायातका सवारी साधनहरूलाई पार्किङ शुल्क असुलको ठेक्का दिएको छ। ठेक्कापछि धरानमा स्कुटर मोटरसाइकललाई 10 रुपियाँ, ट्याम्पो निजी साना हलुका सवारी साधनलाई 25 रुपियाँ, सफारीलाई 30 रुपियाँ, कार मारुति भ्यानलाई 35 रुपियाँ, बस माइक्रोबस बोलेरो स्कर्पियोलाई 50 रुपियाँ शुल्क लिँदै आएको छ। पार्किङ शुल्क असुल गरे तापनि सुरक्षाको जिम्मा भने असुली गर्ने ठेकेदारले नलिने सूचनामा समेत उल्लेख गरिएको छ। शुल्क दिएर पार्किङ गरिराखिएको सवारी साधन हराएमा, चोरी भएमा सम्बन्धित सवारी धनी नै जिम्मेवारी हुने सूचनामा आएपछि रासपाले यसको विरोध जनाउँदै आएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले कसको गल्ती मान्नुहुन्छ, हर्क साम्पाङ या रासपाको? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता टुँडी खेलमा माघी मनाउन जम्मा भएकाहरूबीच भागदौड मच्चिँदा घाइते हुनेको संख्या 16 जना पुगेको छ। माघी मनाउन टुँडी खेलमा जम्मा भएकाहरूबीच भागदौड हुँदा घाइते हुनेको संख्या 16 जना पुगेको हो। माघे सङ्क्रान्तिको अवसरमा मगर र थारू समुदायले हिजो टुँडी खेलमा आयोजना गरेको छुट्टा छुट्टै कार्यक्रममा सहभागी बीच भागदौड हुँदा 16 जना घाइते भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक कुमल ढङ्गोले जानकारी दिएका छन्। घाइतेहरूको उपचारका लागि वीर अस्पतालको ट्रामा सेन्टरमा भर्ना गरिएको उनको भनाइरहेको छ। महोत्सव स्थलमा प्रवेश गर्ने र बाहिरिने बीच धकेला धकेल हुँदा उनीहरू घाइते भएको प्रहरीको भनाइरहेको छ। घाइते भएका 12 वर्षीय त्रिसना मगर, 12 वर्षीय अञ्जना तामाङ लगायतका 16 जना रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत टुडी खेलमा माघी मनाउन जम्मा भएकाहरूबीच भागदौड हुँदा घाइते भएका छन् भने घाइते कैयौँको डिस्चार्ज भएको छ भने कैयौँ भने सिकिस्तै रहेको जानकारी बाहिरिएको छ।
दर्शकबिन यता भने तत्काल कम्युनिस्ट पार्टीबीच एकताको सम्भावना नरहेको र यो सरकार पुरै असफल भएको जनताले घोषणा मात्र गर्न बाँकी रहेको नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले नेकपा एमालेको प्राथमिकतामा सरकार नरहेको बताएका छन्। प्रेस चौतरी नेपाल बाँकेले हिजो सोमबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भने, अहिले हाम्रो प्राथमिकता सरकार होइन, जनताका समस्याप्रति चिन्तित भएका छौँ। वर्तमान सरकारले जनताका समस्या सम्बोधन गर्न र विकास तथा समृद्धिका यात्रामा ध्यान दिन उनले सुझाव दिएका छन्। कम्युनिस्ट पार्टी बीच तत्काल पार्टी एकताको सम्भावना नरहेको उल्लेख गर्दै महासचिव शङ्कर पोखरेलले भने, विगतमा सकारात्मक सोचका साथ पार्टी एकता भएको थियो तर सफल हुन सकेन। अब नेताको असफल एकताको पछि होइन, कार्यकर्ता र जनताको एकता गर्दै पार्टीलाई बलियो शक्तिका रूपमा स्थापित गर्न लागि परिरहेका छौँ। प्रेस चौतारी बाँकेका अध्यक्ष दुर्गा रोकाएको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा एमाले पोलिट ब्युरो सदस्य सुजित शाक्य लगायतका शीर्ष नेताहरू रहेको समेत बताइएको छ। दर्शकबिन, जातीय राज्य दिन्छु भनेर अभिव्यक्ति दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिइरहेको अवस्थामा जनताले विरोध गरिरहेका थिए। पछिल्लो समय फेरि प्रधानमन्त्री प्रचण्डले यस्तै अभिव्यक्ति दिएपछि विवादमा तानिएका छन्। पार्टीको हैसियत कमजोर हुँदा पूर्वलाई किराँत प्रदेश बनाउने लक्ष्य पूरा नभएको प्रधानमन्त्री प्रचण्डले फेरि बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सोचे जस्तो सफल हुन नसकेको स्वीकार पनि गरेका हुन्। सोमबार माघी पर्वको अवसर पारेर काठमाडौँको टुँडिखेलमा आयोजित कार्यक्रममा बोल्दै उनले आफू सोचे जस्तो सफल हुन अझै नसकेको बताएका छन्। प्रधानमन्त्री दाहालले पूर्वी नेपाललाई किराँत प्रदेश बनाउने आफ्नो लक्ष्य पनि निर्वाचनमा पार्टीको हैसियत कमजोर हुँदा पूरा हुन नसकेको बताएका छन्। म जति सफल हुनुपर्ने हो अझै भएको छैन, यो कुरा साँचो हो। प्रधानमन्त्री प्रचण्डले भने, मैले पूर्वलाई किराँत प्रदेश बनाउनु पर्छ भनेर अन्तिमसम्म प्रयास गरेकै हो। मैले निर्वाचनको क्रममा पनि किराँत भनेको एउटा जातिको मात्रै कुरा होइन, एउटा इतिहास, सभ्यता र संस्कृतिको कुरा हो भनेकै थिएँ। तर दुर्भाग्य हाम्रो पार्टी निर्णय गर्ने हैसियतमा चुनावबाट आउन सकेन। जसले परिवर्तन ल्याउनका लागि सबैभन्दा बढी बलिदान गर्यो उसले यसको नेतृत्व गर्यो, त्यसको हात बलियो भएन भने दुर्भाग्य स्थिति आउन सक्दो रहेछ भन्ने उनले सबैको ध्यान आकर्षण गराएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको कामलाई सरकारले राष्ट्रिय कार्यभारको रूपमा अगाडि बढाएको पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको यो अभिव्यक्तिले तपाईँहरूले के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डाक्टर बाबुराम भट्टराईसँग पार्टी एकता गर्न तयार भएका छन्। आफै आफ्नै नेतृत्वमा एकता संयोजन समिति बनाएका छन्। नेकपा माओवादी केन्द्र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकता गर्न तयार भएको छ। लामो समयदेखि माओवादी केन्द्र र भट्टराई नेतृत्वको नेसपा बीच पार्टी एकताका लागि प्रयास हुँदै आएको छ। तर दुई पार्टीका नेताहरूबीच छलफल भए पनि पार्टी एकताबारे कुरा भने मिल्न सकेको छैन। तर नेसपासँग पार्टी एकता गर्न माओवादी केन्द्रले 2 दिन अघि संयोजन समिति बनाएको छ। शनिबार बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकले अध्यक्ष प्रचण्डकै नेतृत्वमा एकता संयोजन समिति बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्ड नेतृत्वको संयोजन समितिले भट्टराईसँग छलफल गरेर पार्टी एकता गर्ने निर्णय भएको स्थायी समिति सदस्य कमला रोकाले जानकारी दिएकी छिन्। अध्यक्ष प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा संयोजन समिति बनाउने निर्णय भएको छ। अब यो समितिले वार्ता गरेर नेसपासँग पार्टी एकता गर्नेछ, उनले बताएका छन्। भट्टराई नेतृत्वको नेसपा उम्मेद्वारहरू गत वर्षको 4 मङ्सिरमा भएको प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव लडेका थिए। चुनावका समयमा नझुकिएका प्रचण्ड र बाबुराम भट्टराई बीच राष्ट्रपति निर्वाचनका समयमा भने सम्बन्ध खटपट आएको बताइएको छ। त्यसपछि समाजवादी मोर्चा बनाउने क्रममा डाक्टर बाबुराम भट्टराईलाई प्रचण्डले बाहिर राखेपछि सम्बन्ध झन चिसिएको बढेको थियो भने बताइएको थियो भने तर अहिले भने प्रचण्ड डाक्टर बाबुराम भट्टराईको पार्टीलाई माओवादी केन्द्रमै विलय बनाउन आफै अगाडि सर्ने तयारीमा रहेको बताइएको छ। दर्शक पनि यसैबीच यता 25 वर्षमा 75 अर्ब रुपियाँ भन्दै धेरै खर्च गर्दा पनि मेलम्चीको पानी स्थायी रूपमा काठमाडौँ ल्याउन सरकार असफल भएको छ। सरकारले 75 अर्ब रुपियाँभन्दा धेरै रकम र 25 वर्षको समय लगाए तापनि सिन्धुपाल्चोकको मेलम्ची नदीको पानी स्थायी रूपमा काठमाडौँ ल्याउन असफल भएको छ। कुरा पहिलेदेखि नै चले पनि 2055 सालमा मेलम्ची खानेपानी विकास समिति स्थापना गरेर काम थालेको 25 वर्ष बितेको छ। तर अहिलेसम्म काठमाडौँवासीले वर्षैभरि मेलम्चीको पानी उपभोग गर्न पाएका छैनन्। 27 किलोमिटर लामो सुरुङ छिचोल्दै 2077 सालको फागुन 22 गते मेलम्चीको पानी काठमाडौँको सुन्दरी जल आइपुगेको थियो। चैतको 15 गते काठमाडौँवासीको धारामा पनि पुगेको थियो। 5 दिनपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको थियो। तर 3 महिनापछि अर्थात् 2078 सालको असार सुरुमै मेलम्चीमा आएको भीषण बाढीले आयोजनाको ड्याममा क्षेत्र विच्छेद बनाइदिएको थियो। काठमाडौँ आउने पानी रोकियो। सरकारले बर्खा सकिएपछि सङ्लो पानी मेलम्चीको मुहानबाट पठाएर वितरण गर्दै आएको छ। तर बर्खा लागेसँगै फेरि सुरुङ बन्द गर्नुपर्ने काठमाडौँमा मेलम्ची पानी रोकिन्छ। यसैबीच मेलम्चीबाट सुरुङ हुँदै सुन्दरी जलसम्म पानी ल्याउन सरकारले 30 अर्ब रुपियाँभन्दा धेरै रकम खर्च गरिसकेको छ। सुन्दरी जलबाट घर घरसम्म पाइप बिछ्याउन झन्डै 35 अर्ब रुपियाँ खर्च भइसकेको छ। शोध भर्ना सहितका विभिन्न शीर्षकमा झन्डै 10 अर्ब रुपियाँ लगानी लगाइएको छ। 75 अर्बभन्दा धेरै रकम र 25 वर्ष लगाएर बनाएको परियोजनाबाट स्थायी रूपमा पानी ल्याउन अझै पनि सरकार असफल रहेको छ। तर हरेक वर्ष हिउँदमा स्थायी संरचना बनाएर ल्याउने पानीको भने उद्घाटन गर्न तछाड मछाड हुने गरेको छ। यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजै मात्रै पानी पिएर अर्थात् फेरि उद्घाटन गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री कार्यालय सिंहदरबार परिसरमा रहेको धाराबाट पानी पिएर खानेपानी वितरणको पुनः शुभारम्भ समेत गरेका हुन्। हिजै पाँचौं पटक शुभारम्भ गर्दै प्रधानमन्त्री दाहालले सबैलाई सम्मान स्वरूपमा खानेपानी वितरण गर्ने व्यवस्था मिलाउन निर्देशन समेत दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भने दुनो गाई जस्तो मात्रै भयो मेलम्ची खानेपानी आयोजना भनेर अभिव्यक्ति दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एउटै परियोजना बारम्बार उद्घाटन गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्व कीर्तिमान कायम गरेको समेत टिप्पणी गरेका छन्। प्रधानमन्त्री दाहालले सोमबार मेलम्ची खानेपानीको उद्घाटन गरेको प्रति कटाक्ष गर्दै मेयर बालेन शाह बालेनले मेलम्ची खानेपानी 5 पटक उद्घाटन भइसकेको बताएका हुन्। उनले सोमबार सामाजिक सञ्जालमा लेखेका छन्, हामीसँग भएको एउटा मन कति पटक जित्नुहुन्छ प्रचण्ड सरकार, एउटै परियोजना बारम्बारको उद्घाटन कीर्तिमान कायम गरेर। मेलम्चीका नाममा अरबौंका गाडी किनिएको भन्दै मेयर बालेन्द्र शाहले उक्त परियोजना दुनो गाई जस्तो भएको टिप्पणी गरेका छन्। विभिन्न मितिमा खानेपानी मन्त्रीदेखि राष्ट्रपतिले गरेर मेलम्ची खानेपानीको उद्घाटन 5 पटक भइसक्यो। मेलम्चीको पानी काठमाडौँ ल्याउने भनेर विक्रमसम्म 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन गरियो। त्यसको 2 वर्षपछि 2057 सालमा आयोजनाको विस्तृत डिजाइनिङ अध्यक्ष अध्ययन प्रतिवेदन तयार भयो। तर बारम्बार यस्तो किन गर्छौ नेताहरू भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले अत्यन्तै दुखेसो पोखेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 1 रुपियाँ घटाएको छ। निगमले हिजो राति 12 बजेपछि लागू हुने गरी साबिकको मूल्यमा 1 रुपियाँ घटाएको बताइएको छ। नयाँ मूल्य अनुसार पेट्रोलको प्रति लिटर 166 रुपियाँ र डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 156 रुपियाँ कायम भएको आयल निगमले जानकारी दिएको छ। दर्शकबिन, पछिल्लो समय जनताहरूलाई केही राहत हुने गरी डिजेल, पेट्रोल र मट्टीतेलको भाउ घट्ने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता लाइन कटौती गरिएका उद्योगमा पुनः लाइन बिजुली जोडिएको छ भने प्रति उद्योग दैनिक 7 करोडसम्म घाटा भएको दावी गरिएको छ। नेपाल विद्युत प्राधिकरणले गत पुस 9 गते विद्युत लाइन कटौती गरेका उद्योगहरूमा लाइन जोडेको छ। प्राधिकरणले विद्युत लाइन कटौती गरेका 23वटा उद्योगहरूमा लाइन जोडेको हो। गत मङ्गलबार मन्त्रिपरिषदको बैठकले प्राधिकरण र उद्योगीहरूबीचको डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल बक्यौताको विवाद समाधानका लागि जाँचबुझ समिति गठन गरी प्राधिकरणलाई विद्युत कटौती गरेका उद्योगमा लाइन जोड्न सरकारले निर्देशन समेत दिएको थियो। विद्युत प्राधिकरणका अनुसार उद्योगीहरूले 2072 माघदेखि 2075 वैशाखसम्मको 6 अर्ब र 75 सालदेखि अहिलेसम्म 8 अर्ब रुपियाँ प्रिमियम शुल्क, जरिमाना र ब्याज समेत गरी 22 अर्ब 24 करोड रुपियाँ भुक्तानी दिन बाँकी रहेको बताएको छ। दर्शकबिन, यता भने राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको दिवाभोजमा केपी शर्मा ओलीले बहिष्कार गरेका छन्। माघे सङ्क्रान्तिको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गरेको दिवाभोजमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अनुपस्थित भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले माघे सङ्क्रान्तिको अवसरमा सोमबार राजनीतिक दलका नेताका लागि शीतल निवासमा दिवाभोजको आयोजना गरेका थिए। ओलीलाई निमन्त्रणा गरिए पनि पूर्वनिर्धारित अर्को कार्यक्रममा जानु परेको भन्दै उपस्थित नभएको स्रोतले बताएको छ। यसअघि भदौ 5 गते राष्ट्रपतिले आयोजना गरेको सर्वदलीय बैठकमा पनि नेकपा एमाले सहभागी भएको थिएन। यसअघि शुक्रबार शीतल निवासमा प्रमुख तीन दलका शीर्ष नेतासँग राष्ट्रपतिले छलफल गरेका थिए। अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको दिवाभोज कार्यक्रममा उनले अस्वीकार गरेका छन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक गम्भीर तरिकाले बस्ने भएको छ। छलफल गर्नुपर्ने दोस्रो तहका नेताहरूले माग गरेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आफ्नै पार्टीमा पनि चर्को विरोध हुने गरेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक बस्दैछ। बैठक माघ 3 गते पार्टी मुख्यालय वनस्थलीमा बस्ने पार्टीका महामन्त्री समेत रहेका प्रवक्ता डाक्टर मुकुल ढकालले बताएका छन्। प्रवक्ता ढकालका अनुसार बैठकमा पार्टीको आर्थिक, प्रशासनिक तथा विभागीय नियमावलीसँगै विभागहरूको कार्य प्रगति विवरण लगायतका विविध विषयमा छलफल र समीक्षा हुने बताइएको छ। यस्तै बैठकमा पार्टीले गर्न लागेको विकास आयोजनामा पदयात्राका विषयमा पनि छलफल हुनेछ। रासपाले 21 विकास आयोजनाहरूमा पदयात्रा गर्ने तयारी गरिरहेको प्रवक्ता ढकालले बताए। त्यसबारे पनि छलफल हुनेछ। यसअघि सभापति लामिछानेले नारायणगढदेखि बुटवलसम्मको 113 किलोमिटर सडक पैदल यात्रा गरेका थिए। सो पैदल यात्राबाट जनतासँग राम्रो सम्बन्ध सम्पर्क बनेको रासपाको बुझाइरहेको छ। त्यसबाट हैसिएको रासपाले अरू 21वटा पदयात्रामा पनि गर्न लागेको छ। यस्तै बैठकमा पार्टीको वर्तमान स्पिड र चरित्रमाथि पनि गम्भीर छलफल हुनुपर्ने नेताहरूले बताएका छन्। पार्टीका विभिन्न तह समितिमा रहेका नेता कार्यकर्ताहरूले पार्टी छोडेको, पार्टीमै रहेकाहरू पनि पार्टीको राजनीतिक दिशा निर्देशनलाई व्यवस्था गरेर चलेको सन्दर्भमा पार्टीभित्र गम्भीर रूपमा छलफल हुनुपर्ने दोस्रो तह तथा तेस्रो तहका नेताहरूको माग रहेको छ। नेताहरूको माग अनुसार छलफल हुने एक नेताले बताएका छन्। पार्टीका नेताहरूले विभिन्न प्रश्नहरू उठाइरहेका छन्। त्यसलाई स्वाभाविक रूपमा लिएर छलफल गर्ने भएका छौँ। सम्भव रहेसम्म छलफल भएकै राम्रो छ, ती नेताले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता लुगा सुकाउने क्रममा काठमाडौँमा इनारमा खसेकी महिलाको सकुशल उद्धार भएको छ भने यता जनार्दन शर्माको माओवादी केन्द्रमा पूरक प्रस्तावले माओवादी केन्द्र तरङ्ग पैदा भएको छ। महिलाहरूले आफ्नो अधिकार प्रयोग गर्न नसकेको उपसभामुख इन्दिरा राणा मगरले टिप्पणी गरेकी छिन् भने एकीकृत समाजवादी पार्टीले आफ्ना मन्त्रीहरूसँग कार्य प्रगति विवरण मागेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा गठबन्धनलाई सघाउन उपसभापति पूर्णबहादुर खड्काले आग्रह गरेका छन् भने यता यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएको सम्मानमा स्मृति सभा पोखरामा गरिएको छ। दर्शकबिन, यसैबीच यता सहकार्य गर्ने मौका पाए मेलम्चीलाई दीर्घकालीन समाधान दिने मेयर बालेन्द्र शाहको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्यालाई सुरक्षित तथा दिगो खानेपानी सेवा उपलब्ध गराउन नेपाल सरकार प्रयासरत रहेको बताउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मेलम्चीको पानीलाई काठमाडौँमा उद्घाटन गरेका छन्। सोमबार बिहान सीमा दरबारमा आयोजित मेलम्ची खानेपानीको स्थानान्तरण पुनर्वितरण शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले खानेपानीको दिगो व्यवस्थाका लागि दोस्रो चरणको याङ्री तथा लर्की नदी डाइभर्सनको कार्य समेत निश्चित कार्ययोजना बनाई अगाडि बढाइने बताएका हुन्। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले काठमाडौँ उपत्यकाको जनसङ्ख्याको चापलाई मध्यनजर राखी खानेपानीको बढ्दो माग र आपूर्तिको सीमितताको विरोध भाषा समाधान गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्रीले भने काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्यालाई सुरक्षित तथा दिगो खानेपानी सेवा उपलब्ध गराउन नेपाल सरकार प्रयासरत रहेको छ। हाल मेलम्ची खानेपानी आयोजनाको हेडक्वार्टर्सको निर्माणको कार्य यथाशीघ्र सम्पन्न गरी दोस्रो चरणको याङ्री तथा लर्की नदी डाइभर्सनको कार्य समेत निश्चित कार्ययोजना बनाई अगाडि बढाइनेछ। उनले भने कार्यक्रममा प्रधानमन्त्रीले आयोजनाको दीर्घकालीन समस्या समाधानका लागि विस्तृत अध्ययन तथा ठोस कार्ययोजना बनाई आयोजनाको पुनर्निर्माणको कार्य कार्यान्वयन गरिने र हाल प्रयोग हुँदै आएको वैकल्पिक प्रणालीलाई पनि 12 महिनासम्म सञ्चालन गर्ने गरी व्यवस्थापन मिलाउन सम्बन्धित पदाधिकारीलाई मैले निर्देशन दिएको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
दर्शकबिन, यता भने सहकार्य गर्ने मौका पाए मेलम्चीलाई दीर्घकालीन समाधान दिने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले दिगो रूपले मेलम्चीको खानेपानी ल्याउन स्थानीयसँग सहकार्य गर्न केन्द्र सरकारलाई आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत केन्द्र सरकारको एकलौटी निर्णय र कामका कारण हालसम्म मेलम्चीको पानी दीर्घकालीन रूपमा ल्याउन नसकेको उनको टिप्पणी रहेको छ। उनले भनेका छन्, हामी आलोचना मात्र गर्न चाहन्नौँ, यति चाहन्छौँ 12 महिना 24 घण्टा पानी आओस्। हरेकपल्ट भन्ने गरेका छौँ, हामी केन्द्र सरकारसँग सहकार्य गर्न चाहन्छौँ, यो मौका दिनुहुनेछ भन्ने आशा लिएका छौँ। सहकार्यबाट दिगो परिणाम ल्याएर भन्न पाइयोस् हाम्रो मन साँच्चीकै नै जित्नुभयो भनेर। मेलम्ची खानेपानी पटक पटक उद्घाटन गरिएपछि यसको चौतर्फी आलोचना भएको छ। आज पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपत्यकामा पुनः पानी वितरणको लागि उद्घाटन गरेपछि पनि पानी वितरण गरिएको हो। यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सहकार्यको गर्ने मौका पाए मेलम्चीलाई दीर्घकालीन समाधान दिने बताएका छन्। प्रचण्डलाई बालेनले फेरि व्यङ्ग्य पनि गरेका छन्। एउटा मन कतिपटक जित्नुहुन्छ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री प्रचण्डको व्यङ्ग्य गरेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई व्यङ्ग्य गर्दै एउटा मन कतिपटक जित्नुहुन्छ भन्दै प्रश्न समेत उठाएका छन्। मेलम्ची पानीको पटक पटक उद्घाटन भएको भन्दै बालेनले व्यङ्ग्य गरेका हुन्। हामीसँग भएको एउटा मन कतिपल्ट जित्नुहुन्छ प्रचण्ड सरकार, एउटै परियोजना बारम्बार उद्घाटनको विश्व कीर्तिमान कायम गरेर बालेनले फेसबुकमा लेखेका छन्। मेलम्ची खानेपानीको हालसम्म 5 पटक उद्घाटन भइसकेको बालेनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस वर्ष आयोजना भएका विभिन्न मेला र महोत्सवहरू अर्थतन्त्र सुधारको प्रमाण भएको तर्क गरेका छन्। सोमबार अर्घाखाँचीको महोत्सवलाई सम्बोधन गर्न पुगेका प्रधानमन्त्री प्रचण्डले अघिल्लो वर्ष निजी क्षेत्र निकै ठूलो सङ्कटमा रहेकोमा यस वर्ष क्रमशः सुधार र उत्साह थपिएको उल्लेख मात्रै गरेनन्। हाल आयोजना भइरहेका मेला महोत्सवलाई त्यसको प्रमाण भनेर अर्थाएका हुन्। अघिल्लो वर्ष आर्थिक सङ्कटका कारण सार्वजनिक मेला महोत्सवहरू विरलै भएको उल्लेख गर्दै उनले यस वर्ष अभियानकै रूपमा महोत्सवहरू हुन थाल्नु अर्थतन्त्र सुधारका दृष्टिकोणले शुभ सङ्केत भएको पनि बताएका छन्। उनले यस वर्ष आर्थिक सुधार हुनेमा जोड दिँदै भने अघिल्लो वर्ष यस्ता मेला महोत्सवहरू विरलै हुने गर्दथे, तर यस वर्ष अभियानकै रूपमा मेला महोत्सवहरू हुन थालेका छन्।